राजधानीमा पटक पटक फोहोरको कारणले गर्दा समस्या निम्तने गरेको छ। विशेष गरी बर्खायाम सुरु भएसँगै उपत्यकामा फोहोर थुप्रने प्रावधान वर्षौंदेखि रहँदै आएको छ। काठमाडौँ पर्यटकीय स्थलको रूपमा पनि प्रख्यात छ। तर यसरी सडक तथा चोक गल्लीमा फोहोर थुप्रिनुले पर्यटकीय व्यवसायमा समेत असर पर्ने गरेको छ। दैनिक सयौंको संख्यामा भित्रने पर्यटकहरूले नकारात्मक सन्देश ग्रहण गर्दछन्।
पार्टिकुलरली लन्चरको कुरा गर्दाखेरि लन्चर तपाईँको त्यहाँनिर अलि ब्रिटिस एम्बेसी छ, त्यहाँनिर इन्डियन एम्बेसी छ, यहाँ थुप्रै त्यो डेमोक्रेटहरू यो वरिपरि नै बस्छ। यहाँ दिनौँ सयौँजना त्यो इन्डियन टुरिस्टहरू अनि ब्रिटिस टुरिस्टहरू अथवा फरेन टुरिस्टहरू हिँडिरहेको हुन्छ। अनि तिनीहरूको लागि तिनीहरूको अगाडि यो देखा पर्दा यो देख्दा वास्तवमा हामीलाई नराम्रो लाग्छ, यो अरे यो अचम्म लाग्छ। अनि अझ त्योभन्दा पनि त्यो जो थुपार्नेलाई जिम्मेवार छन् नि, उनीहरूले कसरी सके होला? यो देशमा अलि सङ्कट आएको छैन कि नेपालमा। अब पहिला पहिला भए त्यहाँ हैजा आउँथ्यो अरे, के के आउँथ्यो, मान्छेहरू मरे मरे हुन्थ्यो। कहिलेकाहीँ त यो नराम्रो कुरा तर मनमा आइदिनुहुन्थ्यो जस्तो लाग्छ कि।
विभिन्न सङ्घ संस्थाहरूले जनचेतनामूलक कार्यक्रम मार्फत फोहोर मैलाको व्यवस्थापनबारे सन्देश दिएर फोहोरबाट मोहर बनाउने सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेका छन्, जसको परिमाण पनि राम्रो देखिएको छ।
नीतिमा त छ फोहोर जथाभावी फाल्नुहुन्न, छुट्याएर फाल्नुपर्छ भन्ने छ, तर त्यो फोहोर छुट्याएर फालेको छ कि फालेको छैन, जथाभावी फालेको छ कि भनेर हेर्ने, त्यसलाई चाहिँ निराकरण गर्ने मान्छे कोही पनि छैन, निकायहरू छैन कि। हामीसँग नियम भए पनि त्यो नियमको पालना भएको छैन। र अर्को चाहिँ जनतालाई चाहिँ सचेत गराइएको छैन कि फोहोर मैलालाई कसरी फाल्नुपर्छ, कसरी छुट्याएर फाल्ने, किनभने हामीसँग फोहोरै छैन भन्छु म त, किनभने फोहोरै छैन, फोहोरलाई छुट्याउने भने फोहोरै छैन, तर यहाँ फोहोर छुट्याएको छैन, जनताले त्यो फोहोर छुट्याउने क्षमता अभिवृद्धि गरेको छैन, फोहोर छुट्याउने कसरी हो, मल कसरी बनाउने भन्ने जनताको त्यो जनचेतनाको पाठ चाहिँ पुगेको छैन।
यता निजी सङ्घ संस्थाहरू जति अग्रसर रहेका छन् त्यति सरकार चनाखो भएको पाइँदैन। हरेक वर्ष उपत्यकावासी फोहोरको कारणले शास्ति बेहोर्दै आएका छन्। तर नगरपालिका जुन जिम्मेवार निकाय रहेको छ त्यसले फोहोरको राम्रो व्यवस्थापन गर्न सकेको छैन। सधैँ जस्तो सरकारले भाका टार्ने काम गर्दै आएको छ। फोहोरलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारे सरकार अनभिज्ञ देखिएको छ।
यो समस्याको समाधानको ठोस योजना कार्यक्रम बनिसकेको छ। काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ जिल्लाका अन्य सबै नगरपालिकाहरूको फोहोर व्यवस्थापनको एउटा एकीकृत कार्ययोजना तत्काल अब सुरु हुँदैछ। त्यो सरकारले आवश्यक त्यो विषयमा निर्णय लगिसकेको छ र अब आगामी वर्ष सायद हामीले यो समस्या देख्नुपर्ने छैन।
त्रिभुवन विश्वविद्यालयबाट टोखा नगरपालिकामा फोहोर मैलामा गरिएको एक अनुसन्धानमूलक कार्यक्रममा त्यहाँ रहेको फोहोरको वर्गीकरण गरी कुन फोहोरलाई कसरी वर्गीकरण गरिन्छ त्यसलाई व्यवस्थापन गर्ने भन्ने नतिजा त्रिभुवन विश्वविद्यालयका छात्राहरूले निकालेका छन्। साथै टोखा नगरपालिकामा जस्तै आगामी दिनमा अन्य स्थानहरूमा पनि फोहोर मैलाबारे अध्ययन अघि बढाएर फोहोरको राम्रो व्यवस्थापन खोज्ने विश्वविद्यालयले जनाएको छ।
साइन्टिफिक नभइकन कुनै कुरा चाहिँ सस्टेनेबल हुँदैन। त्यस्तोमा उहाँ त्यहाँ गएर त्यहाँ पनि हाम्रो स्टुडेन्ट पढिसकेपछि त्यहाँ अहिले उहाँसँगै बसेर उहाँले जुनसुकै प्रोजेक्टहरू ल्याउनु भयो नि, अनि उहाँहरूलाई सहयोग गरिरहेछौँ। त्यस्तै गरेर विष्णु थकालीजीसँग हामीले अरू पनि वेमा कोलाबोरेसन गरिरहेछौँ। यो चाहिँ सानो इक्जाम्पल। त्यस्तै वेमा हाम्रो चाहिँ विद्यार्थीहरूले विभिन्न नगरपालिकामा अहिले काम गरिरहेछ र विभिन्न लेयरमा भनौँ न होइन, अनि त्यसरी हामीले गरिरहेछौँ। अब अर्को भन्नुपर्दा तुरुन्तै हामीले चाहिँ भेन्ट इन्भेस्टमेन्ट भनेर तपाईँले सुन्नुभयो होला, जसले चाहिँ धरानको फोहोर मैलाको व्यवस्थापनलाई गर्न लागिरहेछ, उहाँहरूसँग पनि हामी एमओयु गर्दैछौँ।
हो, फोहोरको राम्रो व्यवस्थापन गर्न सकियो भने प्रत्यक्ष रूपमा फाइदा सबैले महसुस गर्न सक्दछन्। दैनिक घरबाट निस्कने फोहोरको वर्गीकरणको व्यवस्थापनमा ध्यान पुर्याउन सके फोहोरको समस्याबाट सबैलाई छुटकारा मिल्न सक्छ। सबैलाई फोहोर व्यवस्थापनबारे चेतना नहुँदा पनि समस्या निम्तिएको हो। सम्बन्धित निकायले फोहोर मैला व्यवस्थापनबारे राम्रो जनचेतनामूलक कार्यक्रम सबै माझ पुर्याउन सके वातावरण स्वच्छ हुनुका साथै सबैको स्वास्थ्य समेत राम्रो हुने थियो।